तराईमा चैते, भदै र अगहनी गरी तीन प्रकारका धान बाली लगाइने भए पनि तराईमा आएको बाढीका कारण अगहनी धान बालीमा क्षति पुर्याएकोले धान उत्पादनको अनुपात गत वर्षभन्दा 2% झरेको छ। गत वर्ष पर्सा जिल्लामा 46,750 हेक्टरमा लगाइएको धान बाली प्रति हेक्टर 4.63 को दरले 2,12,775 मेट्रिक टन धान उत्पादन भएको थियो भने यस वर्ष 47,360 हेक्टरमा लगाइएको धान बाली प्रति हेक्टर 4.4 को दरले 2,08,240 मेट्रिक टन धान उत्पादन हुने जिल्ला कृषि विकास कार्यालय पर्साले जनाएको छ। कार्यालयका वरिष्ठ अधिकृत वीरेन्द्र सिन्हाले पर्सामा 2.2% धान उत्पादनमा कमी आउने बताएका छन्।
धान उत्पादन हाम्रो चाहिँ यसपालि बाढी नभइदिएको भए चाहिँ गत वर्षको तुलनामा चाहिँ बढी नै हुने थियो, तर खास गरेर यो बाढीले गर्दाखेरि अनि चाहिँ केही जग्गाहरू चाहिँ त बालुवाले पनि माटोले पुरेर अगहनी धान खास गरेर चाहिँ उत्पादन चाहिँ घटेको छ। र समग्र भन्नुपर्दाखेरि चाहिँ गत वर्षको तुलनामा यसपालि चाहिँ झन्डै 2% चाहिँ उत्पादन चाहिँ कम छ।
तराईमा आएको विनाशकारी बाढीले प्रदेश नम्बर 2 का अधिकांश जिल्लाहरूलाई डुबानमा पारेको थियो भने हजारौं हेक्टर बालीमा क्षति पुर्याएको थियो। सबैभन्दा बढी रौतहट जिल्लामा क्षति भएको छ। पर्सामा मात्रै 2650 हेक्टर जमिनमा लगाइएको धानमा क्षति पुर्याएको थियो। पर्साको गर्दौल, विश्रामपुर, हासवा, पकहा लगायतका ग्रामीण क्षेत्रका धान बालीमा पूर्ण रूपमा क्षति पुगे पनि बाढी पीड़ितले अहिलेसम्म राहत नपाएको स्थानीयहरूले बताएका छन्।
ए साल बाढ़ आयल त सारी धान चाती में के पूरा गल गइल बा आ घर सब में सब बाढ़ ढू गइल रहे आ सारा धान गल उल गइल बा।
पानी ढुक गइल।
मसूरी घरी बोआइल हो गया, एको गो धान नहीं के चाती में।
गड़बड़े चलता, कुछ दहा गइला, कुछ बचल बा त वही में कुछ होता कुछ।
जिल्ला कृषि कार्यालय पर्साले राहत वितरण मात्रै प्रभावकारी नहुने भएकाले राहत वितरण नगरी विभिन्न कार्यक्रमहरू ल्याइएको जनाएको छ। कार्यालयले सूक्ष्म खाद्य तत्व वितरण, प्रारम्भिक मल वितरण, फलफूल बिरुवा भकारी सुधार, प्लान्ट क्लिनिक सञ्चालन, युरिया मल वितरण, सिड बिम वितरण, तरकारी बिउ बेर्ना वितरण, धान गहुँ बिउ वितरण, पुरिएको खेती सुधार तथा कृषि बजार सेड निर्माण लगायतका कार्यक्रमहरू गरिएको जनाएको छ।